ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री स्वस्थानी व्रतकथा अन्तर्गत आजको 22औं अध्यायको कथा प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आउनुहोस् आजका दिनमा पनि आफ्नो हृदयमा श्री स्वस्थानी परमेश्वरीलाई विराजमान गराएर मङ्गलाचरणबाट यो कथा प्रसङ्ग श्रवणलाई प्रारम्भ गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ द्वाविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडेपछि शिवभट्ट र सतीले आँखाले देखिएसम्म उतैतर्फ हेरिरहे। देखिन छाडेपछि कहाँ छन् मेरा छोरी ज्वाइँ भनेर रुखमा चढेर हेरे। जब वृक्षबाट पनि आफ्नी छोरी र ज्वाइँलाई देखिन छाडियो, त्यही वृक्षका हाँगामा बसेर अनेक विलाप गरे, रुन कराउन लागे। दैव संयोगले त्यसै बखतमा रुखको हाँगो भाँचियो र दुवै स्त्री पुरुष वृक्षबाट लडेर त्यही परम गतिलाई प्राप्त गरे। तब श्री महादेवका दूतहरू आएर विमानमा बसालेर कैलाश नाम गरेको दिव्यपुरीमा लिएर गए। तब ती दुवै दम्पति दिव्य देह भएर कैलाशपुरमा शिवजीका पार्षद भएर रहे। यता शिव शर्मा र गोमा ब्राह्मणीले डोलेहरूसँग यस वनको नाम के हो, त्यो पर्वतको नाम के हो, त्यस वृक्षको नाम के हो भनेर सोध्दै सोध्दै गए। त्यस्तै गरेर डोलेहरूले पनि यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो भनेर बताउँदै बताउँदै गए। जाँदा जाँदा निकै पर पुगेपछि एउटा सुन्दर वन र तलाउ भएको स्थानमा पुग्दा साँझ पर्यो। त्यहीँ बसेर खानपिन गरेर ती सबैजना सुते। थाकेका हुनाले केही समयमै भुसुक्क निदाए। त्यही बेला श्री महादेवको श्रापको कारणले गर्दा चोरहरू आएर गोमा ब्राह्मणीका मातापिताले दिएको सम्पत्ति र शरीरको गहना समेत सबै चोरेर लगिदिए।
भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र शरीरका गहना समेत चोरिएको देखेर अत्यन्तै अधैर्य भई गोमा रुन कराउन लागिन्। तब डोलेहरूले भने, हे गोमा नरो, थाकेका हुनाले हामीलाई पनि साह्रै निद्रा परेछ। यस्तो नजाति भयो, हामी अभागी रहेछौँ। अब तिम्रा माता पितालाई हामीले के भनौँला? अब तिमीले जसो भन्दछौ हामी त्यही मान्दछौँ। डोलेहरूले यति भनेको सुनेर गोमाले भन्दछिन्, हे भारवाहकहरू, अब तिमीहरू यहाँबाट फर्क, तिमीहरूलाई लगेर मैले के नै खान दिउँला? अनि यहाँबाट मसँगै जाँदा तिमीहरूको समय पनि व्यर्थैमा व्यतीत भएर जानेछ। यो समाचार मेरा मातापितालाई सुनाइदिनु। यति गोमाले भनेको सुनेर ती डोलेहरू हुन्छ भनेर गोमालाई प्रणाम गरेर आफ्ना घर जान भनी फर्किसकेपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो पाइएको फलफुल हुन्थ्यो त्यही खाएर त्यहाँबाट ठुलो पर्वतको माथि पुगे। अनि गोमाले भन्दछिन्, हे स्वामी, मलाई अत्यन्तै भोक पनि लाग्यो, अब हिँड्न पनि नसक्ने भई, के गरौँ भनेर बाटैमा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी पनि थिइन्, अतः शिव शर्मालाई साह्रै दया लाग्यो र गोमालाई काखमा राखेर स्नेहपूर्वक भने, हे स्त्री, यहाँ फलफुल केही पनि पाइन्न, यहाँ जलाशय पनि छैन, यस्तो स्थानमा म तिमीलाई के खान दिउँ? यहाँबाट अलि पर गए फलफुल पनि पाइन्छ र जलाशय पनि रहेको छ, जाउँ हिँड भनी बुझाई हात समातेर सुस्त सुस्त हिँडाएर लगे। गोमा पनि हे प्रभु, आज मेरो यो अवस्था भयो भन्दै सुस्केर हाल्दै बिस्तारै बिस्तारै गइन्। अनि पर्वतका फेदीमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपेर खान दिएर पानी पनि पिउन दिए। अनि भने, हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो। यति भन्दै चन्द्रज्योति नाम गरेको नगरको बाहिर पुर्याए अनि त्यहाँ एउटा खरको झुपडी उत्पन्न गराएर हे स्त्री, हाम्रो घर यही हो भनेर देखाएर गोमा ब्राह्मणी घरभित्र गएर हेर्दा त माकुराको जालो र कसिङ्गर मात्रै देखेर आफ्ना माता पिताको भव्य घर सम्झिएर अत्यन्तै अधैर्य भएर रुन लागिन्। धेरै बेरसम्म रोइसकेपछि फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोएर केही पनि लाभ छैन भनेर धैर्य धारण गरिन्। अनि कुचोले माकुराका जालाहरू मिल्क्याएर कसिङ्गरहरू पनि बढार्दै बढार्दै गइन्। घरमा जे भएको खाएर गोमा ब्राह्मणी दुःखको अपार समुद्रमा डुबिरहिन्। त्यसपछि एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी पत्नी गोमासँग भने, हे स्त्री, तिमी गर्भिणी भयौ, हाम्रो घरमा सम्पत्ति केही पनि छैन, गर्भाधान नाम गरेको संस्कार हुन्छ, फेरि सुत्केरीमा केले खर्च गरौँला, यसैका निम्ति म परदेश गएर कसैसित केही धन मागेर लिएर आउँछु। तिमीले आफ्नो शरीर र घरको रक्षा गर्नु, केवल रोई कराई चिन्तित मात्रै भएर नरहनु भनेर भने। आफ्ना स्वामीको त्यस्तो वचन सुनेर गोमाले भनिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छाडेर कहाँ जान मन गरेका? म माता पिताको त्यो भव्य दरबारबाट पनि तिम्रा साथमा लागेर यहाँ आएँ, अहिले मलाई यो अवस्थामा छोडेर जान्छु भनेर तिमीले भन्दै नभन। म सानी स्त्री छु, त्यहीमाथि गर्भिणी छु, मैले के गर्ने छु, के खाने, फेरि मलाई यहाँ कसले खाने कुराहरू देला, कसले मेरो रक्षा गरिदेला? अनि फेरि हजुरको उमेर पनि वृद्ध भइसकेको छ, यस्ता वृद्ध भएका हजुरलाई देश प्रदेश देशान्तरमा म कसरी पठाउँ? यही यजमानहरू कहाँ गएर जो मिलेको मागेर ल्याई सञ्चय गरौँला, अतः कहीँ पनि जाने मन नगर्नुहोस् भनिन्। र शिव शर्मा फेरि भन्दछन्, हे स्त्री, हामी निर्धन भए पनि हाम्रा लागि शास्त्रले बताएको कर्म नगरी हुँदैन। एक महिनामा त म आइपुग्नेछु, तबसम्म खान नपुगेको खण्डमा चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घरमा गएर भिक्षा मागेर खानु भनेर बुझाए। यति आफ्ना स्वामीले भनेपछि गोमाले पक्कै पनि अब यसरी हिँड्न लागेका पुरुषलाई रोक्न सकिँदैन भनेर मनमा गाँठो पारेर मन्जुरी दिइन्।
अनि शिव शर्मा भिक्षा माग्न भनेर परदेश हिँडे। एक दुई दिनको बाटो हिँडेपछि गङ्गाका एक तटमा ऋषिहरूको एउटा आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका दुई पति पत्नी ब्राह्मण ब्राह्मणी बसेका थिए। त्यहाँ शिव शर्माले गङ्गा स्नान गरेर ती वृद्ध दम्पति कहाँ गएर मलाई नित्य पूजा गर्न केही फलफुल देऊ भनेर मागे। ती ऋषिका आश्रममा वरिपरि प्रशस्तै फलफुलहरू थिए। ती शिव शर्माका कुरा सुनेर वृद्ध दम्पतिले तिमी को हौ, कहाँबाट आयौ, किन फलफुल मागिरहेका छौ भनेर सोधे। अनि शिव शर्माले म चन्द्रज्योति नगरको शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। घरमा पत्नी गर्भवती हुनाले गर्भाधानादि संस्कार कर्म गर्न भिक्षा माग्न भनेर म देश देशान्तरमा हिँडिरहेको छु। तब ती वृद्ध ब्राह्मणले आफै टिपेर लैजाऊ फलफुलहरू भनेर भने। ती शिव शर्मा आफै वृक्षमा चढेर फलफुल टिप्न लागे। त्यसै अवसरमा संयोगले रुखको हाँगो भाँचिएर शिव शर्मा रुखबाट लडे। रुखबाट लडिसकेपछि यो महादेवको लीला थियो, त्यहीँ प्राण त्याग गरे। शिव शर्मा त्यहाँ प्राण त्याग गरिसकेपछि महादेवकै रूप धारण गरेर अन्तर्धान भएर कैलाश पर्वतमा पुगे। पार्वतीले महादेव आउनुभएको देखेर सुनको कमण्डलुले पाउ धोएर भित्र लगेर बसालेपछि भनिन्, हे ईश्वर, लोग्ने मानिसहरू अत्यन्तै पापी हुँदा रहेछन्। राम्री श्रीमती पाएपछि सबै कुरा बिर्सँदा रहेछन्। हजुरले कैलाश पर्वत बिर्सनुभयो, देवताहरूलाई बिर्सनुभयो, मलाई पनि बिर्सनुभयो। बल्ल कताबाट सम्झनु भएछ र आउनुभयो। हेर, अत्यन्तै सुखमा बसेकी ती गोमालाई कलबल छलले ल्याएर अहिले गर्भिणी अवस्थामा भएकी तिनलाई दुःख दिएर त्यस्ता स्थानमा एक्लै मिल्काएर कसरी आउन सक्नुभयो? बिचरीको के दोष थियो, के गल्ती थियो र इन्द्रहरूले गरेको आग्रहलाई मानेर हजुरले त्यस्तो सजाय दिनुभयो। अब त्यसले के गरेर खाली? यति पार्वतीले भनेको सुनेर महादेवले मुस्कुराउँदै भन्नुभयो, हे प्रिय, सेवक र भक्त भन्दामा कहिलेकाहीँ पाप पनि गर्नुपर्दछ। गोमा पनि अब सुखी हुनेछन्, तिमी सन्देह नगर। जीवन भनेको सुखको मात्रै श्रृङ्खला होइन। हरेकका जीवनमा विभिन्न प्रकारका दुःखहरू आइलाग्दछन्। दुःखै दुःखका सागरमा पनि जसले भक्ति गर्दछ, जसले परमेश्वरीको चिन्तन गर्दछ, शिवशक्तिको चिन्तन गर्दछ, त्यसैले वास्तविक सुख, वास्तविक आनन्द र मोक्ष पनि प्राप्त गर्दछ। संसारको दुःख कुनै पनि दुःख होइन। यदि सुखै सुखमा भुलेर पनि मोक्ष पाउन सकेन भने त्यो बारम्बार सांसारिक दुःखमा फसिरहन्छ। केही दुःख प्राप्त गरेर पनि भगवत चिन्तन गरेर मुक्त हुन्छ भने त्यसले ठुलो सौभाग्यलाई प्राप्त गर्दछ। ती गोमाले पनि कठोर सङ्घर्षबाट अब श्री स्वस्थानी परमेश्वरीको व्रत पनि गरेर मोक्ष पदलाई नै प्राप्त गर्नेछन्। त्यसपछि भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन बितेर पनि फर्केनन् र गोमाले अनेक दुःख सहेर चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याएर आफ्ना बच्चा गर्भमा हुँदा गर्नुपर्ने प्रकारका कर्म संस्कारहरू गराइन्। मास पूर्ण भयो र सबै राजलक्षणले युक्त छोरा जन्मियो। गोमाले चन्द्रज्योति नगरबाट ज्ञानी गुरुजनहरू डाकेर आफ्नै कुल मर्यादाले नामकरण संस्कार गराइन्। ती ब्राह्मणहरूले ज्योतिषशास्त्र विचार गरेर नवराज नाम राखिदिए। घर जाने बेलामा हे गोमा, यो बालक सबै राजलक्षणले युक्त छ र राजा पनि हुन सक्दछ र तिमीलाई सुख सन्तोष दिनेछ, यसमा कुनै शङ्का नमाने भनेर आज्ञा गरे। यति गुरुजनहरूका वचन सुनेर गोमाले मनमा आनन्द मानी श्रद्धा साथ भोजन दक्षिणा दिएर विदा गरिन्। त्यसपछि बालकलाई गोमाले अर्काको ढिकी जाँतो गरेर धागो कातिर पालन पोषण गरिन्। नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा जसरी सुन्दर हुँदै दिनौँ बढ्दै बढ्दै जान्छन्, त्यसरी नै प्रतिदिन बढेर अलि ठुला भए अत्यन्तै ज्ञानी थिए। एक दिन खेल्न जाँदा मित्रहरूले जे भने पनि सुनिरहने उनको बानी थियो। झगडा गर्दैनथे। खेलिसकेर सरासर घर आउँथे। आमाले जो दिएको खाएर सन्तोषले रहन्थे। त्यो उनको जुन राम्रो स्वभाव थियो, त्यो स्वभाव देखेर गोमा प्रसन्न भएर यजमानहरू कहाँ गएर भन्थिन्, हे यजमान हो, मेरो छोरा नवराज आफ्ना साथीहरूसँग खेलेर घर आउँछ। खान देऊ भन्दैन, किन दिनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। फेरि मेरा स्वामी पनि घरमा छैनन्, सम्पत्ति पनि छैन, सबै यजमानहरूका दयाले जिन तिन एक छाक खाएर बाँचिरहेकी छु। अब त्यसको चूडा कर्म र व्रतबन्धादि कसरी गरिदिउँ भन्ने चिन्ता लागिरहेछ। गोमाको त्यस्तो वचन सुनेर यजमानहरूले आफ्ना श्रद्धाले जो सकेको दिएर गोमाले सम्पूर्ण सामग्री तयार पारेर गुरुजनहरू डाकेर नवराजको चूडा कर्म र व्रतबन्ध गरिदिन्। अनि वेद पुराणादिको शिक्षा दिलाइन्। एक दिन नवराजको चाल चलनले प्रसन्न भएका यजमानहरू स्वयं गोमा कहाँ गएर भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्नि स्वामीकी कन्या चन्द्रावती छन्, तिनैसित गरिदिउँ। सबै सामग्री ठिक पार। यजमानहरूका यस्ता वचन सुनेर गोमाले भन्दछिन्, हे यजमानहरू, मेरो छोराको कमाई छैन, घरमा सम्पत्ति छैन, त्यसलाई कन्या कसले देला, विवाह कसरी गरिदिने? यति सुनेर यजमानहरूले भने, हे गोमा, जे चाहिएको सामग्री हामीले दिनेछौँ, के के चाहिन्छ? यति यजमानहरूले भनेपछि गोमाले भन्दछिन्, हे यजमान हो, हामीलाई निर्धन जानेर तिमीहरूको यस्तो दया प्राप्त भयो, हामी धन्य रहेछौँ भनेर विवाहको समस्त सामग्री जे जे चाहिएको थियो मागिन् र यजमानहरूले पनि प्रदान गरे। अनि असल दिनमा लग्न ठहराएर आफ्नो मर्यादाले वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती र नवराजको धुमधामसँग विवाह सम्पन्न भयो। त्यसपछि एउटा नरमाइलो दिन आयो। एक दिन ती नवराज बाहिर खेल्न गएका बेलामा तिनका मित्रहरूले, हे नवराज, आजसम्म हामी तिमीलाई नवराज ब्राह्मण भनेर भन्दथ्यौँ, तर अबदेखि तिमीलाई हामी अर्कै नामले बोलाउन गइरहेका छौँ। तिमीले अहिलेसम्म कहिल्यै पनि आफ्ना बाबुलाई चिनेका छैनौ, आफ्ना बाबु देखाएका पनि छैनौ। त्यसै कारणले तिम्रो नाम अब बिना बाबुको छोरो हुनेछ, हामी यसै भन्नेछौँ। तिम्रा यदि पिता छन् भने तिनको नाम के हो भन, तिमी कसका छोरा हौ हामीलाई भन। यति आफ्ना मित्रहरूले भनेको सुनेर नवराज केही उत्तर दिन नसकी अत्यन्तै चिन्तित र विह्वल भएर घर आएर आफ्नी मातासँग भने, हे महातारी, म कसको छोरा हुँ? मेरा पिताको नाम के हो? मलाई मेरा साथीहरूले यस्तो यस्तो भने भनेर सारा कुरा वृत्तान्त आफ्नी आमालाई सुनाए। अनि मेरा पिता कहाँ छन् भनेर सोधे। नवराजको यति कुरा सुन्न साथ गोमाले वर्षाकालमा मेघ वर्षे झैँ अविरल आँसु बगाउँदै भनिन्, हे नवराज, तिम्रा पिताको नाम शिव शर्मा हो। तिमी गर्भमा छँदै भिक्षा माग्न परदेश गएका आजसम्म फर्किएर आएनन्। कतै केही कारण परेर रोकिएका छन् कि संसारमै छैनन्, मैले केही पनि थाहा पाउन सकिनँ। यति गोमाले भनेको सुनेर नवराज भन्दछन्, हे माता, त्यसो भई मलाई आज्ञा दिनुहोस्, कहाँ बस्नु भएको छ, म गएर विचार गरेर आउँछु। नवराजको यस्तो कुरा सुनेर गोमा भन्दछिन्, हे प्रिय पुत्र, तिम्रो मुख हेरेर तिम्रा पितालाई बिर्सिरहेकी थिएँ। अब तिमीले पनि छाडेर गए मैले कसको आधारले बाँचुला? फेरि तिमी गएपछि तिम्री पत्नी चन्द्रावती पनि अवश्य माइत जानेछिन्। यसै कारण कहीँ पनि जान्छु नभन। गोमाले भनेको सुनेर नवराज फेरि भन्दछन्, हे माता, म केही भन्दछु सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृउद्धार समो नहि, पितृउद्धारं न कुरुते स्वयं च सुखमिच्छति सयाति नरकं घोरं यावत् चन्द्रार्कमेदिनी। छोराको पहिलो र ठुलो धर्म के हो भने पितृहरूको उद्धार गर्नु। जुन सन्तान भएर पितृको उद्धार नगरी केवल आफ्नै सुख भोगतिर लागिरहन्छन् भने तिनीहरू जबसम्म पृथ्वी र चन्द्र सूर्य रहन्छन् तबसम्म घोर नरकमा पर्दछन्। अतः म गर्भमा छँदै जानुभएका मेरा पिता मेरो यो उमेर हुँदा पनि किन फर्कनु भएन?
मरिसक्नुभयो कि जीवितै हुनुहुन्छ त्यसको निधो मैले नगरेर कसले गर्दछ? यदि परमधाम गइसक्नुभएको भए निश्चय गरेर आउला, बाँचेकै भए साथमा लिएर आउला। यति पनि गर्न नसके मैले जन्म लिएको व्यर्थ छ। हे माता, हजुरको सेवा गर्नका लागि बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्, म जान्छु। नवराजका यस्ता कुरा सुनेर गोमा भन्दछिन्, हे पुत्र, तिमी धन्य रहेछौ। तिम्रा पिता मरेका भए पनि बाँचेकै भए पनि चाँडै नै खबर प्राप्त गर्नु मेरो आशीर्वाद छ भनी शिरमा हात राखेर आशीर्वाद दिइन्। नवराजले माताको आशीर्वाद थापेर दण्डवत प्रणाम गरी स्त्री चन्द्रावतीलाई हराउने कुरा हराएर पिताको खबर गर्न परदेश हिँडे। जाँदा जाँदा केही दिनमा जति जहाँ आफ्ना पिता गएका थिए त्यही तटमा ऋषिका आश्रममा पुगे। त्यहाँ अत्यन्तै वृद्ध भइसकेका ब्राह्मण र ब्राह्मणीलाई देखेर सोधे, तिमीहरू को हौ, यहाँ किन बसेका? यति सुनेर वृद्धले भने, हे बालक, हामी ब्राह्मण ब्राह्मणी हौँ, वृद्धावस्था भयो नै गङ्गाका तटमा शरीर त्याग गरौँला र मुक्त हौँला भनेर घर छाडी यहाँ झुपडी बनाएर बसेका हौँ। तिमी को हौ, यहाँ के कामले आयौ? तिनका यस्ता कुरा सुनेर नवराज भन्दछन्, म पनि नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा हुँदै गर्भाधान कर्म गर्न भिक्षा माग्न हिँडेका मेरा पिताजी शिव शर्मा नाम गरेका ब्राह्मण आजसम्म घर फर्कनु भएन र उहाँकै खोज खबर गर्नका लागि म अहिले हिँडेको हुँ। हजुरहरूले देख्नुभयो कि? यति नवराजका वचन सुनेर ती वृद्धले भने, हे नवराज, गर्भाधान कर्म गर्न भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेका थियौँ। यहीँ आएर आफ्नो नित्य पूजा गर्न फलफुल टिप्न त्यस वृक्षमा चढेका थिए। दैव संयोग त्यो वृक्षको हाँगो भाँचियो र वृक्षबाट लडेर उनले देह त्याग गरे। हाडखोड त अझैसम्म पनि होला। हामी अत्यन्तै कमजोर वृद्धावस्थाका भएको कारणले गर्दा सद्गत पनि गर्न सकेनौँ। त्यहाँ गएर हेर। यति ती वृद्ध ब्राह्मणले भनेको सुनेर नवराज त्यस रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना पिताका हाडखोड देखेर, हे पिता, मेरै निम्ति भिक्षा माग्न आएका मेरै मुख देख्नै नपाई यस्तो स्थानमा आएर रुखबाट लडेर प्राण दियो। यो समाचार मामालाई कसरी सुनाउला? मेरी माताले शोक गर्दा मैले के भनेर बुझाउला? यस्तै विलाप गर्दै अनेक तरहले शोक गरेर रुन लागे। फेरि धैर्य धारण गरी हाडखोड बटुलेर गङ्गा प्रवाह गरेर आफ्ना मर्यादाले दशगात्र क्रिया गरिसके। अब कता जाउँ, घर जाउँ भने सम्पत्ति केही पनि छैन। फेरि यो अत्यन्तै दुःखद खबर रहेको छ। विशेष यो समाचार सुनाई माताले शोक गरेको मात्रै हेर्नुपर्नेछ। यसै कारण बरु यतै कुनै राजाको सेवा चाकरी गरेर केही द्रव्य लिएर घर जानु असल हुनेछ भनी नजिकको नगरमा गएर राजाका सेवामा लागे। अनि फेरि फेरि अजय कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, नवराज ब्राह्मण पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले सासू गोमासँग भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो। यहाँ खानका लागि अन्न पनि छैन, लगाउन लुगा छैन, अर्कासँग मागेर कति दिन निर्वाह गर्ने? अतः म केही दिन माइत जान्छु। तपाईँले आफ्नो शरीर र घरको रक्षा गर्नुहोला। तपाईँका पुत्र आएपछि मलाई डाक्न बोलाउनुहोला। म गएपछि एक पेट पाल्न हजुरलाई पनि कठिन हुने छैन। अतः म जान्छु भनी सासूलाई प्रणाम गरेर माइत गइन्। चन्द्रावती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई दुःख परेको देखेर भिक्षुक रूप श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षका बुढासँग विवाह भयो। ती पनि भिक्षा माग्न गएका आजसम्म फर्किएनन्। छोरा बुहारीले पनि छाडेर गए। म यस्तो अवस्थामा एक्लै परेमा धिक्कार रहेछु। यस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिन, मेरा अपराध क्षमा गर। हे शम्भु, हजुरलाई कोटी कोटी नमस्कार छ। अब मेरो रक्षा गर कि यो प्राणहर भन्दै आँसुका धारा बगाएर रोई कराई बौलाही जस्तै भएर हिँड्न लागिन्। यो कुरा कैलाशमा पार्वतीले चाल पाएर महादेवको आनन्दित समयमा बिन्ती गरिन्, हे नाथ, ती गोमाको दुःखलाई हेर्नुहोस्, ती पनि हजुरकी कुनै न कुनै रूपले पत्नी भएकी छन्। तिनलाई यसरी कष्ट दिएर हजुरलाई कुन आनन्द मिल्दछ? मलाई साह्रै दया लाग्यो, म त्यसको केही उपाय गर्न चाहन्छु। आज्ञा भई श्री स्वस्थानी परमेश्वरीको व्रत गराउँ र दुःखका सिन्धुबाट पार होली। यति पार्वतीको प्रार्थना सुनेर महादेवले हुन्छ त्यसै गर भनेर आज्ञा दिनुभयो। अनि पार्वतीले सप्त ऋषिलाई डाकेर तिमीहरू मर्त्यमण्डलमा जाओ र चन्द्रज्योति नगरमा गोमा नाम गरेकी ब्राह्मणी साह्रै कष्टमा परेकी छ, उसलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराएर आओ। यति भनी आफूलाई विष्णुले बताएको सम्पूर्ण व्रत विधि पनि बताइदिन्। यति पार्वतीको आज्ञा सुनेर सप्त ऋषिले हवस् भनेर मर्त्यमण्डलमा पुगेर चन्द्रज्योति नगरका बाहिर गोठाला केटाकेटीहरूसित यहाँको दुखी छ भनेर सोधे र गोठालाहरूले यस चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही पनि छैनन्, सहर बाहिर गोमा नाम गरेकी ब्राह्मणी साह्रै कष्टमा छिन्, त्यहीँ गएर सोध भनेर घर पनि देखाइदिए। अनि सप्तऋषिहरू तिनका घर पुगे। गोमाले पनि सप्तऋषिहरूलाई देखेर प्रणाम गरी भित्र लगेर पिर्कामा बसालेर, हे ऋषिश्वर, म यस्ती पापिनी दुखिनीका घरमा आएर के कामले दर्शन दिनुभयो, आज्ञा हवस् भनेर भनिन्। र सप्त ऋषिहरू भन्दछन्, हे गोमा, तिमी साह्रै नै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउनका लागि आएका हौँ। अब तिमी एकाग्र भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि गरेको त्यो व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्दछ। हात खुट्टाका नङ काटी पवित्र भएर एक भक्त रहेर एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय जात जातका फुल र नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराई रक्तचन्दन श्रीखण्ड सिन्दूर पुष्पमाला वस्त्र धूप दीप र नैवेद्य मेवा मिष्टान्न कस्तुरी भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर कथा सुन्नु। कथा सुन्ने कोही नभए आफै भन्नु र आफै सुन्नु। आफ्ना खाट उइटा धनु आदिलाई सुनाए पनि हुन्छ। त्यसपछि जुन कामना यानि इच्छाले व्रत गरिएको छ, मेरो त्यो कामना सिद्ध हवस् भनेर अर्घ्य दिई जप ध्यान स्तुति गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने हे गोमा ब्राह्मणी, ध्यानपूर्वक श्रवण गर। सुवर्ण वर्णदीप्ताभां त्रिनेत्रां कमलाननां सिंहासन समासीनां सर्वालङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां चोर्ध्वं वाम दक्षिणयोः क्रमात् चतुर्भुजां च मां वापि पूजयेद् वृषकेतुनम्। एवं ध्यात्वा महादेवीं स्वस्थानीं जगदीश्वरीं। पीतवर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण भएकी, तीनवटा आँखा भएकी, कमल पुष्प झैँ मुखमण्डल भएकी, नाना अलङ्कार पहिरिएर सिंहासनमा बसेकी, खड्ग चर्म र नीलोत्पल लिएकी, चार बाहु भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई हृदयले सम्झेर त्यही मेरो पनि पूजन गर्नु भनेर स्वयं महादेवले आज्ञा दिनुभएको छ। यस्ती श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर यस्तो मन्त्र पाठ गर्नु। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशी व्रतं पूर्णं तवाज्ञया। हे जगन्माता, सम्पूर्ण लोकको कल्याण गर्ने हे देवी, हे स्वस्थानी परमेश्वरी, हजुरको कृपाले मेरो व्रत पुरा भयो भनेर प्रसाद झिक्नु। त्यसपछि 108 मध्येबाट 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पति नभए छोरालाई, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो अमुक कार्य सिद्ध हवस् भनेर गङ्गा नदीमा बगाइदिनु र 100 रोटी आफूले फलाहार गरेर रात्रिमा जागराम बस्नु। हे गोमा, यति गरेपछि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तिम्रो सबै दुःख नाश हुनेछ, अन्यथा नमाने। यही व्रतका प्रभावले पार्वतीले महादेवलाई स्वामीका रूपमा प्राप्त गरेकी थिइन्। अब हामी जान्छौँ।
यति सप्तऋषिले भनेको सुनेर गोमाले मनमा आनन्द मान्दै भनिन्, हे ऋषिश्वर हो, म यस्ती दुखिनीका घरमा केही पनि छैन, केले आतिथ्य गरौँ, पसलबाट पान किनेर ल्याउँछु भनी चर्खामा रहेको धागोको लरिया लिएर घरबाट निस्किन्। त्यसै बेला सप्तऋषिहरूले गोमाको कष्ट देखेर साह्रै दया लागि सातवटा सुनका कौडीहरू आफूहरू बसेका पिरका मुनि छोडेर कैलाशतर्फ गए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सप्तऋषि व्रतोपदेशो नाम द्वाविंशोऽध्याय। हरये नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्री स्वस्थानी व्रतकथा अन्तर्गतको यो 22औं अध्यायको कथालाई श्रवण गरेका छौँ। भोलिका दिनमा 23औं अध्यायको कथालाई लिएर उपस्थित हुनेछौँ। जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीको परम कृपा हजुरहरूमाथि सदा सर्वदा रहिरहोस्। नमस्कार।